भिसा लागेर 3 लाख रुपियाँ नमाग्नेसम्म चाहिँ एनी टाइम कुरा गरिराखेको हुन्थेँ। उसले भिसा पठाइदियो, फेक भिसा लगाएर हामीलाई पठाइदिए।
ए फेक भिसा रहेछ त्यो चाहिँ।
फेक भिसा रहेछ। यसमा चाहिँ जस्तै 3 लाख रुपियाँ हालिदिनुहोस्, यसमा 50,000 हालिदिनुहोस्, अनि यसमा 1 लाख रुपियाँ हालिदिनुहोस् भन्दै क्युआर पठायो उहाँले चाहिँ। अनि क्युआर पठाइसकेपछि कतिपय मान्छे मेन अफिसमा काम पनि परेको, कतिपय मान्छे बाहिर छ। भिएफएस गरेर आइसकेपछि 3-4 दिनमा त्यस्तै भिसा लाग्यो। अनि भिसा मागिसकेपछि त्यहाँबाट फेरि 3 लाख रुपियाँ माग्यो। 3 लाख रुपियाँ दिनुहोस् अनि बाँकी चाहिँ टिकट आइसकेपछि दिनुहोस्, तपाईँहरूको 27 तारिकको टिकट फिक्स हुन्छ भनेर भने। ल हुन्छ भनेर त्यहाँबाट अनि कमल खपाङ्गी मगरकोमा चाहिँ ड्याङ ड्याङ छ 3-3 लाख रुपियाँ पैसा त्यस्तै हिसाबले हालिदियो। अनि हालिसकेपछि त्यो जुन त्यो स्पोन्सर गर्ने मान्छे चाहिँ बिस्तारै ब्याक हुँदै गयो क्या, जुन टिकट पठाउँछु भन्ने मान्छे चाहिँ। त्यो भिसा लागिसकेको छ तपाईँहरूको, ल अब टिकट 27 तारिकको फिक्स हो, तपाईँहरू सपिङ गरेर रेडी भएर बस्नु होला भनेर भने।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, तपाईहरू पनि फेसबुकमा देखेका विज्ञापन, टिकटकमा देखेका विज्ञापन अथवा सोसल साइटको कुनै पनि साइटमा देखिएका विज्ञापन हेरेर विदेश जाने सपना देख्दै हुनुहुन्छ? यदि देख्दै हुनुहुन्छ, त्यसमाथि पनि युरोपको प्रलोभनमा धेरै फसेको हामीले पाउँछौँ होइन? यदि त्यो सपना देख्दै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू एकदमै होसियार हुनुहोस्। अहिले स्क्यामरहरू एकदमै धेरै बढिरहेको छन्। हामीले वर्षौँदेखि यस्ता इस्युहरू उठाइरहेको छौँ र पनि ठगिनेको सङ्ख्या घटेको छैन, दिनानुदिन बढिरहेको छ। त्यो कारणले गर्दा तपाईँहरू एकदमै अलर्ट हुन आवश्यक छ है। जसरी हामीले इस्युहरू उठाइरहेको हुन्छौँ, समाचारहरू सम्प्रेषण गरिरहेको हुन्छौँ, उहाँहरूको लागि मात्रै होइन, तपाईँहरू जतिजना अरूले हेर्दै हुनुहुन्छ तपाईँहरू पनि सतर्क हुनुहोस्, भोलि गएर त्यसरी अरू कोही फस्न नपरोस् भनेर हामीले लगाइरहेका हुन्छौँ। तर यो सङ्ख्या दिनानुदिन बढिराख्दाखेरि हामीलाई पनि निकै दुःख लागिरहेको छ। अहिले पनि म यस्तै एउटा फस्नु भएको छ जो पीडित हुनुहुन्छ, उहाँको इस्यु तपाईँहरू माझमा राख्दैछु ताकि तपाईँहरू पनि अलर्ट हुनुहोस् भनेर है। हामीसँग अहिले भीमबहादुर थापा मगर आउनु भएको छ। उहाँ लगायत उहाँका धेरैजना 8-9 जनाको टिमहरू फस्नु भएको छ। उहाँको भनाइअनुसार हेर्ने हो भनेदेखि उहाँहरूलाई क्रोसिया पठाउँछु भनेर जुन फेसबुकमा एउटा उहाँले साइडमा यो विज्ञापन तपाईँले साइडमा देखिराख्नु भएको छ, यो विज्ञापनलाई देखेर उहाँले फलो गर्नुभयो। फलो गरिसकिसकेपछि म क्रोसियामै छु भनेर उहाँबाट जीवन घिमिरे भन्ने व्यक्तिले उहाँलाई सम्पर्क गर्नुभयो वाट्सएपमा त्यो पनि, र उहाँले नेपालमा भएका मेन पावर उहाँले देखाए अनुसार र उहाँले भनेका व्यक्तिहरूको अकाउन्टमा बारम्बार पैसा हाल्दै जानुभयो। जब अन्तिम अवस्थामा तपाईँको भिजा पनि आयो भनेर उहाँले फेक भिजा पठाएर चाहिँ पैसा असुलिसकिसकेपछि जब वाट्सएपबाट पनि उहाँले सम्पर्कविहीन हुने खालको अवस्था देखाउनु भयो अथवा म्यासेज सिन गरेर लेट रिप्लाई गर्ने अवस्था देखाइसकेपछि उहाँहरूलाई थाहा भयो कि बल्ल म चाहिँ फसेछु, म चाहिँ स्क्याममा परेछु भनेर। तर त्यति बेला धेरै ढिला भइसकिसकेको थियो। उहाँहरूले एकजना बराबर 6-7 लाखको बराबरले उहाँहरूले पैसा अलरेडी बुझाइसक्नु भएको थियो। भनिसकिसकेपछि उहाँहरू फसिसकेपछि कानुनी दायराको लागि पनि उहाँले धेरै कोसिस गर्नुभयो र ठाउँ ठाउँमा गएर सम्बन्धित निकायमा गएर उहाँले कानुनी प्रोसेस अनुसार 4 जनाको नाममा जसको अकाउन्टमा, नेपालको अकाउन्टमा जसको अकाउन्टमा उहाँले पैसा हाल्नु भएको छ उहाँहरूको नाममा पक्राउ पुर्जी पनि निकालिसक्नु भएको छ। यसरी यो पक्राउ पुर्जी निकाल्ने, पक्राउ पुर्जी हुने व्यक्तिहरू चाहिँ हुनुहुन्छ मनबहादुर कामीको छोरा, जिल्ला स्याङ्जा वालिङ वार्ड नम्बर 8 बस्ने, वर्ष 26 को नवीन विक होइन, उहाँको नाममा। र त्यस्तै गरेर जयदत्त जोशी छोरा, जिल्ला कञ्चनपुर देवघाट नगरपालिका वार्ड नम्बर 6 घर भई हाल काठमाडौँ किर्तिपुर वार्ड नम्बर 9 बस्ने, वर्ष 30 को धनी दत्त जोशी। र त्यस्तै गरेर नन्दलाल खपाङ्गी मगरको छोरा, काभ्रे प्लान्चोक जिल्ला महाभारत गाउँपालिका वार्ड नम्बर 8 भई हाल काठमाडौँ जिल्ला कामनपा वार्ड नम्बर 3 बस्ने, वर्ष 30 को कमल खपाङ्गी मगर। र त्यस्तै गरेर देबु कामीको छोरा, जिल्ला दोलखा जिल्ला बिगो गाउँपालिका वार्ड नम्बर 5 घर भई हाल काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 5 बस्ने, वर्ष 27 को प्रकाश विश्वकर्मा। यो 4 जना व्यक्तिको नाममा उहाँहरूले बकाइदा यसरी पक्राउ पुर्जी पनि निकाल्नुभयो। तर पक्राउ पुर्जी निस्केको कहिले भने 2081 साल 4 महिना 9 गते उहाँको नाममा यसरी पक्राउ पुर्जी आए पनि हालसम्म उक्त व्यक्तिहरू एकजना पक्राउ पर्नु भएको छ, तर अरू बाँकी 3 जना फरार अवस्थामा हुनुहुन्छ। सो केही विकल्प नलागिसकेपछि पीडित हामीसँग आउनु भएको छ। उहाँको कुराकानी हामी उहाँकै मुखबाट सुन्नेछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र तपाईँहरू पनि एकदमै सतर्क हुनको लागि म अनुरोध गर्दै यो भिडियो सामग्री तपाईहरु माझमा सम्प्रेषण गर्दैछु। नमस्ते।
हजुर म्याम नमस्ते।
हजुरको नाम?
मेरो भीमबहादुर थापा मगर हो, घर रामेछाप दोरम्बा सैलुङ 4 पासेवन हो।
हजुर, कहाँदेखि आउनु? ओके,
हालको बसाइ काठमाडौँ जैसी देवल। अब
समस्या चाहिँ के हो?
समस्या अब हामी चाहिँ अब यसो विदेश युरोप अब जस्तै क्रोएसियातिर जाउँ कि भनेर पर्खाइमा थिएँ। अब जस्तै अब खोजिरहेको थिएँ, धुनिरहेको थिएँ भनौँ। अनि एउटा अब जे होस् फेसबुक पेजबाट चाहिँ हामीले एउटा डिमान्ड भेटेँ। डिमान्ड भेटिसकेपछि अब त्यहाँ नम्बरसहित राखेको रहेछ, नम्बर अनि त्यसपछि जबको लागि डिमान्डहरू सबै राखेको थिएँ। अनि म चाहिँ फर्किनु अपरेटरको लागि कल गर्दाखेरि एउटा नेपाली दाइले चाहिँ अब फोन उठाएँ। अनि फोन उठाइसकेपछि मैले मेन पावर कहाँ हो के हो, यो फेक हो कि रियल हो भनेर सोद्धाखेरि त्यस्तो अब हामीले अनलाइनबाट चाहिँ कसरी के अरे फेक हुन्छ, रियल नै हो, अब तपाईँ कहाँबाट हो के हो भनेर भन्दै हुनुहुन्थ्यो।
फेसबुकमा चाहिँ तपाईँले डिमान्ड देख्नुभयो, के भनेर राखेको थियो?
हजुर, फेसबुकमा डिमान्ड थियो। फेसबुकमा चाहिँ अब जे होस् www.european.com त्यस्तै के भनेर चाहिँ एउटा पेज छ, मसँग पनि हुन्छ छ अब मैले स्क्रिनसट छ।
स्क्रिनसट छ होइन? ओके।
अनि त्यसपछि त्यसमा चाहिँ अब कामको लागि डिमान्ड अनि त्यसपछि फोन नम्बरहरू सबै राखेको थिएँ। अनि फोन गर्दाखेरि एउटा दाइले फोन उठाएँ। अनि त्यसपछि उहाँले चाहिँ भन्नुभयो तपाईँ यदि जानु इच्छुक हुनुहुन्छ भने म एउटा क्रोएसियामा हुने दाइको नम्बर दिन्छु, अनि उहाँमा वाट्सएपमा जोइन गरेर कुरा गर्नु भनेर भन्नुभयो। अनि हुन्छ मलाई इमेल के अरे म्यासेज गरिदिनु भनेर भने नम्बर। अनि उहाँले नम्बर मलाई दिए। नम्बर दिइसकेपछि मैले चाहिँ अब जस्तै उहाँ त्यो के अरे क्रोएसियामा हुने दाइको नाम चाहिँ जीवन घिमिरे भनेर आएँ। अनि त्यसपछि मैले नम्बर सेभ गरेँ। नम्बर सेभ गरिसकेपछि उहाँले हाई भनेर पठाएँ। तर मैले पनि नमस्कार सर भनेर नमस्कार भने। अनि त्यसपछि अब तपाईँले यो डिमान्ड राख्नु भएको रहेछ फेसबुक पेजमा, यो फेक हो कि रियल हो? अब पहिला त म साउदीमा 11 साल बसेर आएको हो, अब तपाईँले यति रियल काम गर्नुहुन्छ भने म युरोप जाने मेरो अलिकति सोख छ। अब खाडी मुलुकमा अलिकति मलाई फाइदा भएन, अब जस्तो युरोपतिर गयो भने त अलिकति आफ्नो लाइफको लागि पनि हुन्छ नि त भन्ने सोचले चाहिँ जान लागेको सर। के छ डिमान्डहरू अब फर्किनुको लागि के कति हो भन्दाखेरि उहाँले अब 1050 युरो हुन्छ, तपाईँको फास्ट प्रोसेसमा अब काम गर्ने हो भने 50,000 अफिसमा बुझ्नु पनि हुन्छ एप्लाई गर्ने टाइममा। अब तपाईँ बिस्तारै आउनुहुन्छ भने 25,000देखि लिएर 35सम्म लाग्छ भनेर भने। मैले भने अब ठिक छ, फास्टमै काम गरिदिनुहोस्, अब तपाईँको कति महिना जतिमा काम हुन्छ भन्दाखेरि मिनिमम 4 महिना म्याक्सिमम् 5 महिनामा चाहिँ जो म तपाईँलाई उसमै ल्याउँछु, क्रोएसियामै ल्याइ पुऱ्याउँछु। तपाईँहरू जस्तो अस्ति पनि 10-12 दिन भयो हामी 10-12 जना लिएर आएको मैले यताउता भन्दै भने। अनि त्यसपछि कहाँ अफिस भन्दाखेरि यता वसुन्धरा चोकबाट अलिकति भित्र छ, तपाईँ त्यहाँ जानुहोस्, म नम्बर दिन्छु, लोकेसन दिन्छु। अनि उहाँ गएर मेरो स्टाफहरू छ, 2-4 बहिनीहरू छ, भाइहरू छ, त्यहीँ गएर कुरा गर्नु भनेर भने। अनि त्यसपछि उहाँ गएर बुझ्दाखेरि अब त्यस्तै यस्तै अफिसहरू 3-4वटा कोठा लिएर बसेको रहेछ होइन। 2 जना कि 3 जना त्यस्तै म्यामहरू थिए। अनि एकजना प्रकाश विश्वकर्मा भन्ने चाहिँ मेन अफिसमै अब जे होस् ढाका टोपी सोपी लगाएर टक्क लाएर बसिरहेको थिएँ। अनि मैले उहाँसँग पनि कुरा राखेँ। अब पहिला म त साउदी गएर आएको हो, 20-40 हजार त मलाई त्यही ठाउँमा गए पनि अहिले पनि तत्कालिक मिल्छ, किन भन्दाखेरि म त भाष भेष सब कुराहरू अब थाहा छ नि त, एक्सपिरियन्सवाला मान्छे हो। यस युरोपको लागि चाहिँ अलिकति केही पर्ला। अब जो भाष अब इङ्ग्लिस खासै छैन मसँग, अब जे होस् कामको अनुभवले म सबै कुरामा छ, ड्राइभिङ गर्छु, म अपरेटर गर्छु, परेमा लेबर पनि गर्न तयारी छु भनेर भने। अनि उहाँले हुन्छ भनेर भने। अनि त्यसपछि अब पुलिस रिपोर्ट बनाएको बनाएको छैन भन्दाखेरि अब पुलिस रिपोर्ट बनाएको छैन भने फेरि पुलिस रिपोर्ट पहिला बनाउनु, नागरिकता लिएर जानु, पुलिस रिपोर्ट बनाउनु, अनि त्यसपछि आउनु भनेर भने। अनि त्यसपछि 4 दिन लाग्यो रिपोर्ट बनाउनुलाई। 4 दिनमा जाँदाखेरि मैले 50,000 पे गरेँ। अनि 50,000 पे गरिसकेपछि अब अनि वहाँनिर गरिसकेपछि तपाईँको 20-21 दिनमा अफर लेटर आउँछु। अफर लेटर आइसकेपछि 1 लाख दिनुपर्छ भनेर भने, हुन्छ भनेर भने। त्यहाँबाट अफर लेटर आयो, मलाई अफिसमा बोलाएँ। अफिसमा बोलाएर मैले साइन गरेर आएँ। साइन गरेर आइसकेपछि त्यहाँबाट फेरि त्यस्तै 1 महिना त्यस्तै 30-35 दिन भएको थियो होला। अनि वर्क पर्मिट भन्ने आएँ। वर्क पर्मिट आइसकेपछि अब तपाईँहरूको वर्क पर्मिट आएँ, अनि त्यसपछि इन्डिया जानुपर्ने भयो भनेर भने। अनि त्यो ग्रुपमै जे होस् हाम्रो 4 जना थियो। मैले पछि अब जे होस् भान्जीलाई पनि लगाएको थिएँ, अब दाईको छोरीलाई पनि लगाएको थिएँ। अनि लाँदाखेरि अब जे होस् उहाँहरूको लागि चाहिँ मैले बुझेँ नि त लेडिजको लागि के के छ भन्दाखेरि अब प्याकिङ छ, अब जे होस् राम्रै हुन्छ, 850 युरो पनि हुन्छ, उहाँहरूको लागि पनि एकदम सजिलो काम छ, इच्छुक हुनेले हाल्दा हुन्छ भनेर भने। पछि दायाँ बायाँ त हुँदैन नि भन्दाखेरि तपाईँसँगै आउने हो, कसरी त्यस्तो हुन्छ त्यस्तो हुँदैन, हुन्छ हाल्दाखेरि भनेर भने। अनि त्यसपछि मैले अब त्यही पुलिस रिपोर्ट बनाएर अब हामी 4 जना ग्रुपमा चाहिँ जे होस् हालेँ, मिलाएर हालेँ होइन। अनि हालिसकेपछि अब जस इन्डिया जाने बेला चाहिँ जस्तै 2 महिना 3 महिना त्यस्तै भएको थियो। अनि इन्डिया जाने बेला चाहिँ अनि प्लेन टिकट काटेर हामी इन्डिया गएँ। तपाईँहरूको त्यस्तै अप्रेल 6 तारिकको चाहिँ अप्रिल कि मे त्यस्तै के चलिरहेको थियो। 6 तारिकको चाहिँ तपाईँहरूको डेट छ, तपाईँहरू जसरी नै भोलि 1 बजीसम्म त्यहाँ पुग्नुपर्छ भनेर भने। अनि गइसकेपछि हामी दिल्ली झऱ्यो। दिल्लीबाट चाहिँ त्यसपछि अब कहाँ जाने के गर्ने अलपत्र जस्तै भयो क्या। अब त्यहाँनिर चाहिँ अब पहिला रुम मिलाइदिन्छु, उहाँ आफ्नो मेरो आफ्नै मान्छे छ, तपाईँहरू त्यहाँ जानुहोस्, एयरपोर्टबाट झरिसकेपछि फोन गर्नुहोस् भने। अब त्यो ठाउँमा नेटै नमिल्ने होइन, अब नेपालको त सिम कार्डै चल्दैन। अनि एयरपोर्टमा मैले सोद्धाखेरि अब त्यहाँ अब पुलिसहरूलाई सोद्धाखेरि पनि अब दिएन। जस्तै अब त्यो पासपोर्ट छ भन्दाखेरि अब छैन, मिल्दैन भन्यो भने बाहिर जानु, बाहिर मिल्छ भनेर भने। अनि त्यसपछि एउटा नेपाली केटी चाहिँ अब उतै घर भएको मान्छे भेटेँ, उहाँले चाहिँ यो सहयोग गर्नुभयो। अनि उसले चाहिँ बिचरा अब त्यो होटस्पट खोलेर चाहिँ हाम्रो चाहिँ डाटा कनेक्ट गराइदियो। अनि कनेक्ट गराइसकेपछि उहाँलाई कल गऱ्यो। अनि सर हामी त्यस्तो अलपत्र परेँ, 8 जना ग्रुप हामी आइसक्यौँ, यहाँ दिल्ली एयरपोर्टमा छु, अब कसरी बाहिर निस्किने, अब हामी निस्केर कहाँ जाने के गर्ने भन्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, म त्यहाँ लोकेसन पठाइदिन्छु, अनि त्यो लोकेसनमा होटलमा जानु, त्यहीँ गएर बस्नु, अनि त्यहाँबाट त्यही भिएफएस हुन्छ, म त्यहीँ मान्छे पठाउँछु, अग्रम बग्रम भन्न थाल्यो। अनि त्यतिखेर त्यसरी हामी होटलमा गएँ। होटलसम्म चाहिँ हामी त्यो अटो हुँदैछ नेपालको जस्तै है, अनि 3 पाङ्ग्रे अटोमा गएँ, दुईवटा अटो कि 3टा अटो रिजर्भ गरेर गएँ। अनि गइसकेपछि होटलमा बसेँ। अनि त्यसपछि होटलमा गइसकेपछि हामीलाई फोन गरेँ। अनि फोन गरिसकेपछि अब मैले सेटिङको काम गर्न लागेको हो। अब युरोपमा प्रायः जस्तो सबै सेटिङमै काम हुने हो। अब चाहिँ जे होस् त्यहाँ मैले मान्छे लगाएर काम गर्न लागेको हो, तपाईँहरूले मलाई 1-1 लाख रुपियाँ पैसा हालिदिनु भनेर भन्यो। अहिले हामी खानालाई र बस्नलाई यस्तो आवश्यक परिरहेछ, यस्तो हजुर कुरा
कुरा चाहिँ बाहिरै भइरहेछ, कुरा चाहिँ बाहिरको मान्छेसँग भइरहेछ।
चाहिँ बाहिरको मान्छे न, त्यो जीवन घिमिरेसँगै कुरा चाहिँ त्यस्तो भइराख्यो।
अकाउन्टमा पैसा चाहिँ कसको अकाउन्टमा हाल्ने हजुर?
अनि पैसा हाल्ने बेला चाहिँ तपाईँको यस्तो गरेँ कि कुरा चाहिँ उहाँसँग भए, कुरा त्यसपछि अनि उसले चाहिँ जस्तै अब स्लिपहरू सबै छ हामीसँग, डकुमेन्टहरू सबै छन् होइन, यो यसमा चाहिँ जस्तै 3 लाख रुपियाँ हालिदिनुहोस्, यसमा 50,000 हालिदिनुहोस्, अनि यसमा 1 लाख रुपियाँ हालिदिनुहोस् भन्दै क्युआर पठायो उहाँले चाहिँ। अनि क्युआर पठाइसकेपछि कतिपय मान्छे मेन अफिसमै काम गर्ने परेको, कतिपय मान्छे बाहिर छन्। अब हामीले सोच्यो कि अब म पनि त बाहिर बसेर आएको हो, अब बाहिरबाट काम गरेपछि त प्रायः त फिक्स काम हुन्छ क्या। पहिला हामीले पनि अब भाइ भतिजाहरू त मैले पनि त साउदीमा त लगाएको छ खाडी मुलुकमा त होइन, सजिलो हुन्छ, छिटो पनि हुन्छ, फिक्स हुन्छ भनेर चाहिँ मैले पनि त्यो सोचेँ। अब तिनीहरू दलाल छ भनेर त के थाहा होइन। अब सेम यस्तै छ तपाईँको, अब चाहिँ भनौँ बोर्ड छ, अनि क्यामेरा सिसी क्यामेरा छ, कम्प्युटर छ, यस्तै अब सब पुरा सजाएर अफिसमा भिआइपी अफिसै छ।
अफिस राम्रैसँग राखेको छ।
हेर्दाखेरि मान्छेहरू स्टाफहरू सबै कोट प्यान्ट लाएर चाहिँ अब टक्क लाएर स्ट्यान्डर्डै छ होला नि त भन्ने सोचले चाहिँ हालेँ। अनि हालिसकेपछि इन्डिया गएर अब जसै आएँ, भिएफएस गरेर आइसकेपछि 3-4 दिनमा त्यस्तै भिसा लाग्यो। अनि भिसा मागिसकेपछि त्यहाँबाट फेरि 3 लाख रुपियाँ पैसा माग्यो। 3 लाख रुपियाँ दिनुहोस् अनि बाँकी चाहिँ टिकट आइसकेपछि दिनुहोस्, तपाईँहरूको 27 तारिकको टिकट फिक्स हुन्छ भनेर भने। ल हुन्छ भनेर त्यहाँबाट अनि कमल हपाङ्गी मगरकोमा चाहिँ ड्याङ ड्याङ छ 3-3 लाख रुपियाँ पैसा त्यस्तै हिसाबले हालिदियो। अनि हालिसकेपछि त्यो जुन त्यो स्पोन्सर गर्ने मान्छे चाहिँ बिस्तारै ब्याक हुँदै गयो क्या, जुन टिकट पठाउँछु भन्ने मान्छे चाहिँ। अनि त्यसपछि ऊ ब्याक भइसकेपछि अब हामीलाई शङ्का लाग्न थालिहाल्यो, अब यसले टिकट नपठाउने भयो, यिनीहरू पक्कै ठगिरहेछ, कतिपय त हामीले झलझल चाहिँ देखिरहेको थियो, हामी अल्ल जान जाने फस्यौँ भनेर हामी अब 8 जना ग्रुपमा चाहिँ अब केही छलफल गर्ने पुगे। हामी चाहिँ भोलि यसरी भेटौँ, अब यस्तो ठाउँमा भेटेर हामी सल्लाह गरौँ, के गर्ने कसो गर्ने कसरी अगाडि बढ्ने कसरी यो मान्छेलाई खोज्नेतिर लागिहाल्यो क्या हामी चाहिँ। अनि त्यसपछि जुन अब यो अफिसमा बस्ने मान्छे जुन यो प्रकाश विश्वकर्मा भन्ने चाहिँ घर चाहिँ यता दोलखा हो, दोलखामा हो होइन। अब उहाँलाई हामीले बोलाएँ। अनि धेरै पछि आयो, फोन गर्दा फेरि बोलाइसकेपछि फोन रिसिभ गर्ने हुन्छ, म आज आउँछु भोलि आउँछु भन्दै ढाँट्दै बसेँ। अनि त्यसपछि हामी यता वसुन्धरा यो सामाकोशी माछा पोखरी यो पुलिस चौकीमा गएर एउटा सही साहबलाई भेटेर चाहिँ सर यस्तो यस्तो किसिम भयो, के गर्दा ठिक हुन्छ सर भने हामी एउटा बुझ्न गएँ होइन। अनि उहाँले नम्बर छ भन्यो भने नम्बर दिएँ। नम्बरमा फोन गरिसकेपछि तिमी प्रकाश विश्वकर्मा हो भन्दाखेरि हो भने, हो भनिसकेपछि तिमी यस्तो यस्तो किसिममा चाहिँ यहाँ दुईजना भाइहरू यसरी आइरहेछ, उहाँसँग भेटेर कुरा गर्नु होला यस्तो उस्तो भनेर चाहिँ उहाँले जस 15 मिनट जति उहाँलाई सम्झाएँ, राम्रो तरिकाले सम्झाएँ। अनि म हामीलाई त्यसपछि आधी घन्टापछि फोन गरेँ। फोन गरिसकेपछि कहाँ हुनुहुन्छ दाइ भन्यो भने हामी यस्तो ठाउँमा छु भने, ल चाबेलतिर भेटौँ त भन्यो भने त हुन्छ भने। अनि चाबेलमा गएर भेट्दाखेरि अब के गर्ने, अब जीवनले यस्तै हामीलाई फसाए, यो गरेँ ऊ गरेँ, अब कसो गर्ने भन्दाखेरि त अब हामी त अल्पत्र परेको मान्छे हो, अब तपाईँहरू अफिसमा काम गर्ने मान्छे, अब तपाईँहरूको पार्टनर को कोले गरे हो, अब कसरी चाहिँ अब तिमी आफै भन्ने। अब अस्ति चाहिँ हामीले चाहिँ 10-12 दिन पहिला यतिजना मान्छे उहाँ लगेर काममा लगाइसके, मेरो आफ्नो मान्छे पनि छ भने तिमीहरू हो। अब अहिले चाहिँ अब चाहिँ अफिस बन्द भयो भन्ने, अब मान्छेले अब सम्पर्कविहीन हुँदै गयो भन्ने, अब भनेर चाहिँ त्यस्तो झुटो कुराहरू बोल्दै बोल्दै गए। गइसकेपछि सबैजना ब्याक भयो। ब्याक भइसकेपछि अब हामी कहाँ जाने भन्दाखेरि अब म चाहिँ सिधै कुरा भन्नुपर्दाखेरि यो नयाँ बानेश्वरमा यो पुलिस अपराध शाखा रहेछ नि होइन, के अपराध शाखा भन्ने रहेछ यहाँ, त्यहाँ गएँ।
अनि त्यहाँ गइसकेपछि के विषयमा भन्दाखेरि अब ठगी विषयमा वैदेशिकको लागि भन्दाखेरि त्यसो भए यता सोल्टी मोडमा उसमा जानु, सोल्टी मोडमा वैदेशिक रोजगार विभागमा जानुहोस्, अनि उहाँबाट हेऱ्यो भने हामी यहाँबाट हेरिदिन्छु भनेर भन्दाखेरि उहाँ गएर बुझ्दाखेरि जति पनि अब जति यो हामीले पैसा हालेको डकुमेन्टहरू अनि उहाँबाट उहाँले पठाएको जति पनि डकुमेन्टहरू हामीले सबै कपी निकालेर चाहिँ उहाँ निवेदन हामीले दिएँ, निवेदन जारी गरेँ।
वैदेशिक रोजगार विभाग।
अनि गरिसकेपछि उहाँबाट जे होस् फेरि चिठी लेखेर चाहिँ अब जे होस् ठाउँ ठेगाना थाहा पाऊँ भनेर चाहिँ एउटा चिठी लेखेर दिएको थिएँ ब्याङ्कको लागि होइन। अनि फेरि ब्याङ्कमा पनि गएँ म, 3-4 वटा ब्याङ्कमा पनि गएँ। अनि त्यसपछि कोही ठाउँ 2 दिन कोही ठाउँ 3 दिन भनेर जे होस् इमेल गरिदिएछ त्यहाँबाट चाहिँ। अनि इमेल गरिसकेपछि त्यहाँ त्यो ठाउँ गएर पहिला ठाउँ ठेगाना सबैको थाहा भए। प्रकाश विश्वकर्माको दोलखा रहेछ, अनि कमल खपाङ्गी मगरको यता काभ्रे के अरे धरती छाप घरती छाप त्यस्तै ठाउँमा छ, घरती छापमा हो, उहाँ त अहिले जेलमै छ हुन्छ। अनि त्यसपछि एकजना रहेछ धनीदत्त जोशी यता कञ्चनपुर हो, अनि नवीन विक चाहिँ यता स्याङ्जा वालिङको। तिनीहरू 4जनाको नाममा चाहिँ हामी 8जनाले गर्दाखेरि लगभग लगभग 49,70,000 कि त्यस्तै कति पैसा गएको छ। अनि मेरो नामबाट चाहिँ हामी 4जना ग्रुपबाट चाहिँ 23 लाख पैसा गएको छ। जस अब अहिले चाहिँ मेरो खाताबाट चाहिँ 15,95,000 रुपियाँ गएको छ।
15,95,000 तपाईँको अकाउन्टबाट उसलाई पठाइदिएको।
हजुर हजुर हजुर, उहाँहरूलाई पठाउनु भएको,
ओके, पैसा चाहिँ विभिन्न व्यक्तिको नाममा पठाउनु भयो।
नाममा पठाउनु भयो।
त्यो अहिले जो व्यक्ति बाहिर तपाईँले कोसँग कुरा गरिरहेको रे, जीवन घिमिरे, ऊ चाहिँ सम्पर्कमा छ कि नै?
एउटा जीवन घिमिरे छैन अहिले, छैन, 1 महिना समथिङ भइसक्यो।
अहिले सम्पर्कमै छैन। कति भयो सम्पर्कमा नभएको? एक महिना भइसकिसक्यो। त्योभन्दा अगाडिसम्म सम्पर्कमा थियो।
त्योभन्दा अगाडि त पैसा जबसम्म त्यो 3 लाख भिसा लागेर, जो भिसा लागेर 3 लाख रुपियाँ नमागेसम्म चाहिँ एनी टाइम कुरा गरिराखेको हुन्थेँ। उसले भिसा पठाइदियो, फेक भिसा लगाएर हामीलाई पठाइदिए।
ए, फेक भिसा रहेछ त्यो चाहिँ।
फेक भिसा हो, फेक भिसा रहेछ। अनि फेक भिसा लगाएर पठाइसकेपछि उसले ल तिमीहरूको टिकट म यति गते हालिदिन्छु, अब यसरी चाहिँ मलाई चाहिँ पैसा हालिदियो ल, तुरुन्तै स्लिप हालिदिनु पऱ्यो, अब त्यही हिसाबले मैले यहाँ काम गरी पठाउनु पनि हुन्छ अब भने म सेटिङमा काम गरेँ भनेर भनिहाल्यो। अब सेटिङ त फेरि इन्डियामा जाँदाखेरि कतिपय नेपाली दाजुभाइ हामीले त्यहाँ भेटेको थिएँ। अनि त्यसपछि ए युरोपको लागि त सब सेटिङको काम हुने रहेछ, मान्छे लगाएर काम गर्ने रहेछ भनेर भने हामीलाई पनि फेरि होला नि त, अब हामीलाई पनि त्यही भनेको हो, इन्डियाबाट सायद त्यही नै होला भन्ने सोचेँ।
इन्डियाबाट चाहिँ कसरी फर्किनु भयो त? त्यहाँबाट उता लगेन?
इन्डियाबाट यस्तो हो, त्यही मान्छे पठाएको थियो। उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने तपाईँहरू 8जना ग्रुपमा, अब मैले चाहिँ 8 होइन त्यस्तो होइन, तपाईँको युरोपको लागि चाहिँ जस्तै भिसा भिएफएस गर्नलाई चाहिँ यहाँ छाया सेन्टरमा पनि छ, तर छाया सेन्टरमा चाहिँ अलिकति काम ढिलो हुने क्या, यहाँ काम पेन्डिङमा बस्ने हाम्रो जति पनि डकुमेन्टहरू।
तपाईँहरू त विदेशै जानु भनेर इन्डियासम्म पुगेको नि त होइन? ए।
इन्डियाको भने चाहिँ फास्ट टु फास्ट काम हुने रहेछ। अनि त्यही भएर इन्डिया जानुहोस् तपाईँहरू, छिटो काम हुन्छ भनेर भने। अनि त्यो भनेपछि अनि हामी इन्डिया गएँ। इन्डिया गइसकेपछि अब होला नि त भनेर इन्डिया गएँ। हामी 8जना ग्रुप प्लेनमा गयो, 30,000 35,000 टिकट काटेर गयो। रातारात इन्डिया गइसकेपछि झरेँ। त्यसपछि उहाँले फोन गरे, तपाईँहरू अब उता के अरे यो उसमा के भन्छ यो भिएफएस गर्ने जुन अफिस के भन्छ यो एमबिसी, क्रोएसिया एमबिसीमा गयो भने तपाईँहरूलाई सबै इङ्ग्लिसमा चाहिँ के अरे यो इन्टरभ्यू लिने हो, कतिपय पास होला कतिपय फेल होला। त्यसमा दुःख फेरि भोलि एकजना मात्रै फेल भयो भने मलाई पनि दुःख लाग्छ, तपाईँहरूलाई पनि दुःख लाग्ला। त्यही भएर त्यो मान्छेलाई चाहिँ अब अफिस टाइम भनेको 4-5 बजीसम्म हो, 5 बजीपछि म छुट्टै त्यो ठाउँमा पठाउँछु, लोकेसन चाहिँ मलाई सेन्ड गरेर राख्नु भन्यो भने अनि हुन्छ भनेर मैले हामीले लोकेसन सेन्ड गरेर जे होस् पछि त्यो मान्छे एउटा मधेसी केरला टाइप जस्तो लाग्छ मलाई, इन्डियाको केरला होला क्या, केरला कन्ट्रीकै जस्तै हुन्छ नि, त्यो मान्छे आयो। आइसकेपछि 100 होइन 410 नम्बर रुममा यस्तै एउटा ल्यापटप लिएर आएँ। अनि एउटा फिङ्गर प्रिन्ट गर्ने चाहिँ एउटा सानो एउटा मिसिन जस्तो के लिएर आएँ। अनि त्यस्तामा बसेर उहाँले चाहिँ सबै कुरा सबै इन्टरभ्यू लिए। इन्टरभ्यू लिइसकेपछि अनि पछि फिङ्गर प्रिन्ट सबै लिए, 10वटा मलाई फिङ्गर प्रिन्टहरू लिए होइन, अग्रम बग्रम सबै टिपाइसकेपछि ल जान सक्नुहुन्छ भनेर भने। अनि त्यसपछि हामीले उता फोन गरिसकेपछि हाम्रो सबै कुराहरू बायोमेट्रिक यताउता इन्टरभ्यू सबै भए। अब के गरौँ भन्दाखेरि तपाईँहरू नेपाल जानुहोस्, अब प्लेनमै जानुपर्छ भने छैन, अब गाडीमै मिलाएर जानुहोस् भनेर भने हुन्छ भनेर हामीले गाडी 4000 4000 दरले गाडी मिलाएर आएँ। अनि आइसकेपछि अनि पछि उहाँबाट इन्डियाबाट आइसकेपछि त्यही हो, हप्ता दिन त 7-8 दिन त्यतिकै कति भएको थियो। अनि पछि भिसा आइसकेपछि अनि सबभन्दा धेरै पैसा माग्यो उसले चाहिँ, तपाईँहरूको भिसा लागिसके, अब 10 तारिकको भिसा, अब त्यो दिनमा उसमै छ, हाम्रो पेपरमै छ भिसा, मेरो भिसा यहीँ छ है, अनि यति गते भिसा लागिसकेको छ तपाईँहरूको, ल अब टिकट 27 तारिकको फिक्स हो, तपाईँहरू सपिङ गरेर रेडी भएर बस्नु होला भनेर भने। हामी त ढुक्क भएर बसेँ।
अब घरतिर जानु पर्ला, आफ्नो आफन्त भेटेर चाहिँ जस बिदाई सिदाई गरेर आउनु पर्ला, अनि सपिङ भनेको अन्त 1-2 घन्टा कुरा हो, पैसा भयो भने भन्ने सोचले बसेको थिएँ। अनि पछि आज भन्दा भोलिभन्दा बिस्तारै ब्याक हुँदै गयो, म्यासेज पनि रिप्लाई नदिने होइन, आज दिएको म्यासेज भोलि रिप्लाई आउने। जस्तै राति हामी सुत्यो नि, अब यिनीहरू सुतिसक्यो भनेपछि अनलाइनमा आउने, अनि भोलि भोलि आएर अनि त्यहाँ म्यासेजहरू यस्तो यस्तो भनेर एउटा दुईवटा म्यासेज छोड्ने अनि जाने। अनि त्यो गर्दा फेरि अहिले जीवन घिमिरे पनि सम्पर्कमा छैन, मेन पावर बन्द, भाडा तिर्न नसक्यो भनेर बन्द गरिरहेछ।
मेन पावर, ए मेन पावर पनि बन्द छ।
मेन पावरमा बाहिर ताला लगाइरहेछ अहिले। त्यो मेन पावर त थाहा छ त्यही हो होइन, त्यही चोकमा छ, त्यसमा वसुन्धराभित्र। अनि त्यसपछि अब धनी त तल फोन गर्दाखेरि जुन स्टेटमेन्टमा नम्बर हेरेर गर्दाखेरि दुबईमा रहेछन्, उहाँको घरमा चाहिँ श्रीमती हुनुहुँदो रहेछ है। अनि त्यसपछि प्रकाश विश्वकर्मा अस्तिसम्म फोन गरिरहेको थिएँ, अनि उहाँ पनि अहिले फोन मोबाइल उसको मर्जीले कहिले खोल्छ कहिले खोल्दैन। अनि त्यसपछि नवीन विकको चाहिँ धेरै भयो, उहाँ पनि जीवन सँगसँगै उहाँ पनि अफलाइनमै जानुभयो। अनि कमल खपाङ्गी चाहिँ अब सुकुम्बासीतिर बस्दो रहेछ होइन। अनि भन्दै थियो उसले, तर उसको घर चाहिँ देखाएन हामीले, सुकुम्बासीमा बस्छु म, अब चाहिँ इनड्राइभ गर्छु भनेर चाहिँ। अनि
अनि कसरी उसको अकाउन्टमा पैसा हाल्न लगाएछ त? अनि
अकाउन्टमा चाहिँ त्यही हो,
उनीहरूको त सल्लाह भएरै त लगाउनु लगायो होला नि त, होइन त?
उनीहरूको त्यही त सल्लाहमै हो होइन, सल्लाहमै हो, सल्लाहमै हो
अब अहिले इनड्राइभ गर्छु के गर्छु भनेर त भएन नि त, होइन? त्यति बेला उनीहरूले किन हालिस् मलाई अथवा यो नहाल्नु भनेर उसले भन्न सक्थ्यो होला नि त, ऊ फेयर भएको भए त।
भनेको। त्यो भएको भए त अब जे होस् उहाँलाई पनि त्यस्तो नहुने थिए। अब उहाँले चाहिँ दुई पैसा लोभमा अब अकाउन्ट खोले, अकाउन्ट खोलिसकेपछि ल तिमीलाई यति दिन्छु अथवा के भने गइसक्यो हो।
कानुनी प्रोसेसमा गइसक्नु भयो तपाईँहरू? पक्राउ पुर्जी आयो?
पोखरा पुर्जी आइसकेको छ, चारैजना नाममा पोखरा पुर्जी भइसकेको छ।
चारैजनाको नाममा आइसकिसक्यो। अनि अहिले उनीहरूलाई पक्रेको छैन प्रहरीले?
एकजना त्यही कमल खपाङ्गी पक्रिरहेको छ, बाँकी फरार छ, पक्रिन्छ या छैन,
अरू अनि फोन सम्पर्क केही पनि छैन, लाग्दैन होइन?
सम्पर्क केही पनि छैन, लाग्दैन। त्यो कारणले गर्दाखेरि अलिक समस्या पऱ्यो। अब घरमा जाउँ, अब त्यही बुढाबुढी बा आमा होलान्, बाँकी त उनीहरू आफ्नो ठाउँमा यहीँ काठमाडौँतिर कता सेटल गरेर बसिया होला होइन। अनि त्यो कारणले गर्दाखेरि अब मैले यता उसमा टेकु शाखामा नि पुलिसलाई पनि भनेको हो, यसलाई कसरी हुन्छ अब हाम्रो त धेरै पैसाहरू फसिरहेछ, अनि अब यसलाई कसरी समात्ने के गर्ने भन्दाखेरि अब हाम्रो सिस्टममा काम गर्छ भन्दै बसिरहेछ। उहाँहरूको मर्जीले काम गऱ्यो भने त साल दुई साल कति लाग्छ होइन, त्यतिखेर त मान्छे कहाँबाट कहाँ पुगिसकेको छ। अनि त्यही भएर तपाईँहरूको यो गुट्टी
पैसा चाहिँ कति लगाउनु भएको छ तपाईँले?
मेरो हामी एकजना बराबर 6.5 लाख गएको छ, 6.5 लाख।
6.5 लाख।
अनि इन्डिया गएको 50,000 गर्दाखेरि लगभग लगभग 7 लाख, 1 लाख, एकजना बराबर 7 लाख खर्च भएको छ हामी 8जनाको, 8 7 56 लाख त्यस्तै गएको छ हामी 8जना ग्रुपबाट चाहिँ। सबै ग्रुप एउटै बनेर चाहिँ गएको होइन, जस पछि भिएफएस गर्न जाने बेला चाहिँ भेटेँ नि त, जस्तै उहाँलाई भेटेँ कहाँ, अब वहीँबाट चाहिँ हामी सँगै परिचय भयो।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो त? मिडिया चाहिँ आउनुको कारण के?
यो मिडियामा चाहिँ अब जे होस् मेरो भेनाजु चाहिँ उहाँ साउदीमै हुनुहुन्छ। अब प्रायः उहाँ छुट्टीको बेला चाहिँ यसो फुर्सदको बेला उहाँले टिभीतिर युट्युबतिर यसो कतै देख्यो होला, अनि मलाई स्क्रिनसट गरेर पठाएँ। एकजना बहिनीको दिदी हुनुहुँदो रहेछ, उहाँले एकदम राम्रो काम गरिरहेको छ, यो गुड टिभी भन्ने रहेछ, त्यहाँ गएर एकचोटि बुझ्नु भनेर मलाई स्क्रिनसट गरेर पठाएँ। अनि त्यसपछि यहाँ हाम्रो दिदीले पनि उसले पनि हेरेछ युट्युबमा, है उहाँले त 5 साल 10 साल 2 साल गायब भएको मान्छेहरू यसरी खाएर भागेको मान्छेहरूलाई पनि यसरी ल्याइरहेछ, अब यसरी काम गरिरहेछ, एकचोटि त्यहाँ बुझ्न जाउँ न त भनेर भने मलाई। अनि त्यसपछि खै त कुन चाहिँ च्यानलहरू चाहिँ हेरौँ भनेर यसो हेर्दाखेरि मैले युट्युबमा गएर गुड टिभी भनेर सर्च गर्दाखेरि तपाईँहरूको त्यो उसमा चाहिँ नम्बर राखेको रहेछ कि लास्ट 126 कति नम्बर राखेको रहेछ। अनि त्यसमा मैले सेभ गरेर हेर्दाखेरि फेरि वाट्सएप पनि छ, अनि वाट्सएपमा 2-3 लाइन हामी कुरा भएँ। अब हाम्रो कुन चाहिँ म्याम कि सर कुन बोल्नु भएको नि, अनि कुन ठाउँमा भन्दाखेरि नयाँ बानेश्वर भने। अनि त्यसपछि मैले चाहिँ यो हिजो आएर यहाँ बुझेँ, यहाँ आएर बुझिसकेपछि लोकेसन हानेर आएँ। अनि यहाँ सोद्धाखेरि यही घर हो भनेर भने। अनि त्यसपछि बाहिरको हाम्रो म्यामसँग चाहिँ कुरा गरेँ, भोलि आउनुहोस् भनेर भने। अनि त्यही भएर म यो डकुमेन्टहरू बनाएर चाहिँ अनि हजुरहरूकोमा आज चाहिँ आउनुभएको हो। अब यसो हजुरहरूले यो हामी दुःखी पीडितलाई यसो सहयोग सकेको सहयोग गरिदिनु होला है। अब के गर्ने अब यो, किन भन्दाखेरि हामीले पनि अब आफ्नै भएको भए त किन बाहिर जानु पर्थ्यो र होइन। अब हामीले पनि ब्याज शान्ति नै अब जे होस् सबैको त्यही त लालच होइन। अब जे होस् सहयोग गरेर 3 हुन्छ कि 4ले हुन्छ कि कसरी हुन्छ, अब ब्याजमै ल्याएको पैसा हो हामीले पनि। अब यसो जे होस् गाउँ ठाउँमा पुग्यो भने त कमाएर तिरौँला भन्ने जे होस् आशाले आएको हो। लास्टमा बिच बाटोमा पुगेर हामीलाई यसरी अलपत्र बनाइदिए। अब कसरी हुन्छ के हुन्छ हजुरको सिस्टमबाट चाहिँ अब जे होस् यति काम गरिदिनु होला। हजुर
जस्तो हामीले भनेको त अब तपाईँहरूको समाचार सम्बन्धित व्यक्तिहरूसँग अथवा बाहिर पब्लिक गरिदिने हो, तपाईँहरूको आवाज बाहिर उठाइदिने हो, होइन?
हजुर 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 हजुर
सो यसले गर्दाखेरि पक्कै पनि सम्बन्धित निकाय साथै अब अहिले त तपाईँहरूसँग लिगल्ली रूपमा पक्राउ पुर्जी भइसकिसकेपछि त सम्बन्धित निकायले पनि उनीहरूलाई समाउनु पर्ने हो, होइन? त्यो समाइराखेको अवस्था छैन भनेपछि अब यति रिक्वेस्ट गर्न सकिन्छ।
हजुर हजुर
अब यो भनेको सोसल साइट हो, होइन? अब न्युजमा देखिएका यी व्यक्तिहरूलाई कहीँ कतै कसैले देख्नु भएको छ भने प्लिज तपाईँले गोप्य रूपमा इन्फर्मेसन पनि दिन सक्नुहुने भयो होइन, यहाँनिर छ है भनेर।
हजुर हजुर हजुर।
किन आज उहाँहरू फस्नु भएको छ, भोलि तपाईँहरू नफस्नु होला भन्न सकिँदैन। र यस्तो गिरोहहरूको काम भनेकै होइन पालै पालो गर्दै त्यो फसाइराख्ने नै हो, लुटिराख्ने नै हो। अब आज उहाँहरूबाट छलिएर अर्कोलाई फसाइराख्नु भएको छ कि, सो उहाँहरूलाई सहयोग गर्नको लागि पनि तपाईँहरूले यी भिडियोमा देखिएका व्यक्तिहरू चाहिँ कहीँ कतै देख्नु भएको छ त्यो हुलियाको भनेदेखि गोप्य रूपमा इन्फर्मेसन दिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हुन्छ, अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा अब त्यही हो म्याम, अब तपाईँहरूले जे होस् तपाईँहरूको सिस्टमबाट है, हुन त हामी अब यो पुलिस प्रशासनतिर पनि धाइरहेको छु, अब जे होस् एकतिर मात्रै आश गरेर भएन होइन, सकेकोसम्म जे होस् तपाईँहरूले पनि राम्रै काम गरेको देखेँ, त्यही भएर हामी तपाईँहरूको माझसम्म आइपुगेँ होइन। ठिक छ, तपाईँहरूले अब जे होस् सकेको सहयोग गरेर अब छिटोभन्दा छिटो यसो मिलाएर हामीलाई खबर गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्छु।
होइन, हामीसँग त मैले तपाईँलाई अस्ति अफ the record पनि भने, अहिले अन the रेकर्डै पनि भन्दैछु होइन।
भनिसकेँ, बुझेँ मैले। हजुर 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 हजुर
हाम्रो काम भनेको समाचार सम्प्रेषण गर्ने हो।
गरिदिने हो।
हामी समाचार सम्प्रेषण गर्छौँ। काहीँ कतैबाट केही इन्फर्मेसन आयो भने यति चाहिँ ढुक्क हुनुहोस्, हामी कसैको बहकाउमा बहकिँदैनौँ र कसैको प्रलोभनमा फस्दैनौँ, यति कुरा चाहिँ ढुक्क हो होइन, त्यति चाहिँ ढुक्क हो।
हजुर। ढुक्क छ त्यो त, हामीले देखिरहेको छु, त्यो त देखिरहेको छु
अब बाँकी कुरा भनेको कन्ट्याक्टमा आइसकेपछि कसरी तपाईँहरूलाई चाहिँ न्याय दिने अथवा कसरी तपाईँको साइडमा उ गर्ने भन्ने कुरा त हाम्रो दायराभित्र रहेर हामीले गर्नुपर्ने सपोर्ट अरूको लागि पनि गरिरहेछौँ, तपाईँको लागि पनि गर्छौँ है त।
एकदमै। हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।